नमस्ते, समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। सदा झैँ आज पनि म तपाईहरूकै कमेन्ट अनुसार खरिदारको नमुना सेट 5 लिएर उपस्थित भइसकेका छौँ र यो भिडियो पछि चाहिँ वा अहिले पनि तपाई नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो कमेन्ट अवश्य नै गरिदिनु होला, किनकि तपाईको कमेन्ट पाएर हामीलाई खुसी लाग्छ र एउटा नयाँ टपिक पनि हामीलाई मिल्छ जसमा हामीले तपाईहरूकै लागि उपयोगी भिडियो लिएर आउन सक्छौँ, हैन। ल अब सुरु गरौँ हामी यो खरिदार आजको यो सेट नमुना सेटलाई। अब यो मोडल सेटको बारेमा त विस्तृत तपाईले ज्यादै भन्नु नपर्ला, यसको सिलेबसको बारेमा तपाईलाई थाहै छ। हामी डाइरेक्ट यसको प्रश्न श्रृङ्खलाहरूमा जाउँ, हैन। ल यहाँ हेरौँ त प्रश्न 1। प्रश्न 1 मा के छ? ल यहाँ हेरौँ प्रश्न 1 मा। प्रश्न 1 मा भनेको छ फिफा वर्ष खेलाडी 2020 पुरुष हुन सफल खेलाडी को हुन्? सफल खेलाडी को हुन्? हेर्नुस्, option A Lionel Messi, B Robert Lewandowski हो, यही हो रोबर्ट लेवान्डोस्की, अप्सन यसको बी ठिक रहेको छ। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 2। प्रश्न 2 मा के छ? बुढी गण्डकीदेखि त्रिशुली नदीसम्मको क्षेत्रमा पर्ने एकमात्र हिमाल कुन हो? एकमात्र हिमाल भनेको गणेश हिमाल हो है, अप्सन एमै रहेको छ गणेश हिमाल। यो बुढी गण्डकीदेखि त्रिशुली नदीसम्मको क्षेत्रमा पर्ने हिमाल चाहिँ गणेश हिमाल मात्र हो। ल त्यस्तै अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा छ कमान्डरी किताबखानाको स्थापना कहिले भएको थियो? कमान्डरी किताबखानाको स्थापना कहिले भएको थियो? यो 1848 मा भएको है, अप्सन ए छ। यो सन् 1848 मा, सनमा है, सन् 1848 मा। त्यस्तै हेरौँ यहाँ प्रश्न 4 मा। प्रश्न 4 मा के दिएको छ? समूह तलका समूह 1 र समूह 1 मा सिमसार क्षेत्रमा सूचीकृत नेपालका ताल तथा कुण्डहरू र समूह 2 मा चाहिँ सूचीकृत भएको मिति दिएको छ है, सोही अनुसार चाहिँ हामीले जोडा मिलाउनु छ। ल अब हेरौँ यहाँ, यसलाई हामी बिर्सौँ हैन, यसलाई हामी बिर्सेर यो जुन हालसम्म हाम्रो यो 10वटा चाहिँ यो तालहरू चाहिँ यो रामसारमा सूचीकृत भएका छन् तिनलाई नै हेरौँ। त्यसको चाहिँ सूत्र म भनिदिन्छु हैन, के हो भन्ने कोशी बिघोज, कोशी बिघोज, बिघोज, कोशी बिघोज, गोगोफोरा, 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 माई पोखरी, यहाँ माई फेवाताल, माई फेवाताल, माई फेवा ताल, माई फेवाताल। ल यसलाई के हामी सम्झौँ? कोशी बिघोज, गोगोफोरा, माई फेवाताल। यो कोशी भनेको यो सन् 1987, सन् 1987 डिसेम्बर 17 को दिन यो चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको हो भन्ने यो 20 हजारी ताल र यो घोडाघोडी ताल अनि यो जगदीशपुर ताल, यो तिनवटै 2003 मा भएको, 2003 अगस्त 13 मा भएको है, 2003 अगस्त 13 याद राख्नु होला। त्यस्तै यो गोगो अनि यो फोरा, यो चारवटा अर्थात् गोसाईकुण्ड, गोकियो अनि त्यसपछि यो फो भनेको फोक्सुन्डो र रारा, यो चारवटा चाहिँ 2007 मा भएको, 2007 सेप्टेम्बर 23, सेप्टेम्बर 23 मा। तपाईँ यसलाई नोट पनि गर्दै जानुहोला। 2007 सेप्टेम्बर 23 मा भन्यो माईपोखरी 2008 अक्टोबर 28 मा भएको र यो फेवाताल भनेको यो 2016 फेब्रुअरी 2 मा भएको। ल यो फेवाताल समूहमा चाहिँ 9वटा तालहरू रहेका छन् है, विभिन्न 9वटा तालहरू रहेका छन्। ल र यसरी अब हामी यो जोडालाई हेऱ्यौँ भने यसको अप्सन भनेको यहाँ बी आउँछ, 4 3 2 1। ल त्यस्तै अब जाउँ हामी प्रश्न 5 तिर, प्रश्न 5 मा जाउँ। प्रश्न 5 मा के दिएको छ? नेपाल र इजरायल बीच श्रम सम्झौता भयो कहिले भयो?
नेपाल र इजरायल बीच श्रम सम्झौता कहिले भएको भने यो सेप्टेम्बर 30 मा भएको थियो, भर्खरै 2020 सेप्टेम्बर 30 मा। अप्सन यसको ए, अप्सन ए रहेको छ, नेपाल र इजरायल बीच श्रम सम्झौता है, श्रम सम्झौता। त्यस्तै हेरौँ अब प्रश्न छौमा के छ? क्षेत्रफलको आधारमा महादेशहरू ठुलोदेखि सानो, ठुलोदेखि सानोको क्रममा राख्दा भने एसिया आउँछ हाम्रो सबभन्दा पहिला, एसिया, अफ्रिका, अफ्रिका, एसिया, अफ्रिका, त्यसपछि उत्तर अमेरिका, उत्तर अमेरिका, एसिया, अफ्रिका, उत्तर अमेरिका। ल हेरौँ यहाँ एसिया आउँछ, त्यसपछि एसिया यसमा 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 सबैमा छ, अफ्रिका सबैमा छ, त्यसपछि आउँछ भनेको उत्तर अमेरिका। हेर्नुहोस् यो गल्ती भयो, यो गल्ती भयो, उत्तर अमेरिका। त्यसपछि आउँछ हाम्रो दक्षिण अमेरिका, यो पनि ठिक छ, यो पनि ठिक छ, दक्षिण अमेरिका। त्यसपछि अन्टार्क्टिका नै हो, त्यसपछि चाहिँ युरोप आउने भयो भने यो गल्ती भयो, अर्थात् अप्सन यसको डी ठिक रहेको छ, अप्सन डी ठिक रहेको छ। त्यस्तै हेरौँ प्रश्न 7। प्रश्न 7 मा के छ? महिला सशक्तिकरणले देखाएको कुन कुरालाई जोड दिन्छ? देखाएको कुन कुरालाई जोड दिन्छ? ए लैङ्गिक मूल प्रवाहीकरण, बी लैङ्गिक समता, सी लैङ्गिक समानता, डी माथिका सबै। माथिका सबै हुन्छ है, अप्सन यसको डी ठिक रहेको छ, माथिका सबै। त्यस्तै अरू प्रश्न 8। प्रश्न 8 मा छ तलका भनाइहरू सही गलत के हुन् छुट्याउनुहोस्। तलका भनाइहरू सही गलत के हुन् त्यो हामीले छुट्याउनु छ है। अप्सन हेर्नुहोस् त, क नेपालको जनसङ्ख्याको वृद्धि दर 1.35 रहेको छ, 1.35, 1.35 रहेको छ। हेर्नुहोस् त यो चाहिँ यो गलत रहेको छ है, यो गलत रहेको छ। नेपालको जनसङ्ख्याको वृद्धि दर चाहिँ 1.35% रहेको छैन है। ल त्यस्तै हेरौँ अब प्रश्न सरी ख, अप्सन खमा नेपालको राष्ट्रिय जनगणना लिने संस्था केन्द्रीय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क विभाग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ है। यो त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्दैन, यो कुन अन्तर्गत पर्छ भने यो हेर्नुहोला तपाईँ, यो केन्द्रीय तथ्याङ्क विभाग वा यो जनगणनाको जब वेबसाइट खोल्नुहुन्छ नि त त्यहाँ माथि नै लेखेको हुन्छ नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार, त्यसपछि लेखिएको हुन्छ राष्ट्रिय योजना, राष्ट्रिय योजना, राष्ट्रिय योजना आयोग हो, राष्ट्रिय आयोजना आयोग अन्तर्गत यो पर्ने हो। राष्ट्रिय आयोजना आयोग अन्तर्गत यो केन्द्रीय तथ्याङ्क विभाग पर्दछ। त्यही भएर यसको अप्सन यहाँ बी ठिक रहेको छ, दुवै गलत रहेको छ, दुवै गलत रहेको छ। हेरौँ अब ल प्रश्न हामी 9तिर जाउँ। प्रश्न 9मा हेरौँ। प्रश्न 9मा के दिएको छ? प्रश्न 9 हो। ल प्रश्न 9मा दिएको छ तल विभिन्न दिवस र ती दिवस मनाइने दिन दिइएको छ, सोही आधारमा जोडा मिलाई कोडबाट सही उत्तर रोज्नुहोस्। कोडबाट हामीले सही उत्तर रोज्नु छ। ल हेरौँ त यहाँ अन्तर्राष्ट्रिय पर्वतीय दिवस, अन्तर्राष्ट्रिय पर्वतीय दिवस भनेको यो डिसेम्बर 11मा, डिसेम्बर 11 मनाइन्छ। त्यस्तै विश्व वातावरण दिवस भनेको यो जुन 5, जुन 5 यो थाहा भएकै कुरा हो। विश्व सम्पदा पनि यो थाहा भएकै कुरो हो, अप्रिल 18 मनाइन्छ। अनि जैविक विविधता दिवस, जैविक विविधता दिवस भनेको मे 22मा, मे 22मा मनाइन्छ। अर्थात् यस अनुसार जाने हो भने अप्सन यहाँ चाहिँ 3, यो गल्ती, यो गल्ती, ए र डी अहिले ठिक छ, त्यसपछि बीको 1, डी र ए दुवै ठिक छ, त्यसपछि 5 दुवै ठिक छ, अनि त्यसपछि 4, अर्थात् ए पनि गल्ती भयो। अप्सन यसको डी ठिक रहेको छ, अप्सन डी ठिक रहेको छ। ल हेर्नुहोस् त यहाँ प्रश्न 10, प्रश्न 10मा के दिएको छ? नेपालका कुन कुन प्रदेश भारतसँग मात्र जोडिएको छ? भारतसँग जोडिएको मात्र 2 र 5, अर्थात् लुम्बिनी प्रदेश। हेर्नुहोस् त अप्सन बीमा रहेको छ, भारतसँग मात्र जोडिएको प्रदेश भनेको यहाँ प्रदेश नम्बर 2। र मात्र जोडेको। ल यहाँ म एउटा नक्साले नै तपाईँले क्लियर गर्दै रहेछु है। हेर्नुहोस् यहाँ, मानौँ कि यो नेपालको नक्सा भयो, यो म रफ बनाइरहेछु है। मानौँ यो नेपालको नक्सा एउटा भयो। ल यहाँदेखि यहाँसम्म प्रदेश 2 रहेको छ, यहाँदेखि यहाँसम्म प्रदेश 1, यो भयो 3, प्रदेश नम्बर 3 भयो, यो भयो प्रदेश नम्बर 4 र यो भयो प्रदेश नम्बर 5 यो, अनि यो भयो प्रदेश नम्बर 6, यो 7। ल म यहाँ कलर चेन्ज गरिदिइरहेछु। ल यो 1 2 3 4 5 6 7। ल हेर्नुहोस् त, भारत यतातर्फ छ यहाँबाट, अनि यहाँबाट यतातर्फ छ, माथि यहाँ चीन छ हैन, यहाँ तल भारत माथि चीन। भने अब हेर्नुहोस्, भारतसँग सिमाना भएको जम्मा कतिवटा भने 1सँग पनि छ, 2सँग, 3 4 5 अनि 7 भनेको 6सँग मात्र छैन। अर्थात् भारतसँग सिमाना भएको 6वटा हुन् जसमा 6 छैन, र भारतसँग मात्र सिमाना भएको यहाँ हेर्नुहोस् 2 छ अनि 5 छ, दुईवटा मात्र, भारतसँग मात्र सिमाना भएको 2 नम्बर र 5 नम्बर। त्यस्तै चीनसँग सिमाना भएको यहाँ 7 नम्बर भयो, 6 नम्बर भयो, 4 नम्बर, 3 नम्बर, 2 अनि 1 नम्बर, अर्थात् 2 र 5 छैन। त चीनसँग सिमाना भएको 5वटा भयो जसमा 2 र 5 छैन भने चीनसँग मात्र सिमाना भएको 6 नम्बर मात्र प्रदेश हो। हेर्नुहोस् त, 6 नम्बर मात्र प्रदेश हो। ल अब हेरौँ हामी, जाउँ प्रश्न 11तिर। प्रश्न 11मा के छ भन्ने, प्रश्न 11 वैदेशिक व्यापार विस्तार गर्न ध्यान दिनु नपर्ने कुन हो? ध्यान दिनु नपर्ने वस्तुको गुणस्तर, यो ध्यान दिनै पर्छ। प्रशोधित वस्तु निर्यातमा जोड, यो पनि ध्यान दिनुपर्छ। जस्तै सीमा छ घरेलु उद्योगको विकास, यो पनि ध्यान दिनुपर्छ। विदेशी अनुदान, यो चाहिँ ध्यान नदिए पनि हुन्छ। अप्सन डी यसको ठिक रहेको छ। ल हेर्नुहोस् अब 12, प्रश्न 12, प्रश्न 12, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने राणाकालीन अड्डा कुन हो? परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने राणाकालीन अड्डा भनेको मुन्सी खाना हो। अप्सन यसको ए रहेको छ, अप्सन एमै रहेको छ मुन्सी खाना, अप्सन ए मुन्सी खाना रहेको छ है। ल त्यसपछि हामी प्रश्न 13तिर। प्रश्न 13मा छ, कुन ठाउँमा थर्मोमिटरले शरीरको तापक्रम लिँदा सबैभन्दा दुरुस्त आउँछ? सबभन्दा अर्थात् छिटो राम्रो तापक्रम कुन अङ्गले दिन्छ भने, कहाँ लिँदा दुरुस्त दिन्छ भने मुखबाट, अप्सन ए मुखबाट, यो भएन। अप्सन बी मलद्वारबाट हो, यो ठिक छ। अप्सन बी मलद्वारबाट तापक्रम लिँदा चाहिँ, शरीरको तापक्रम लिँदा चाहिँ सबैभन्दा दुरुस्त आउँछ तापक्रम है। ल त्यस्तै अब जाउँ हामी प्रश्न 14, प्रश्न 14तिर। प्रश्न 14मा रहेको छ, प्रश्न 14, प्रश्न 14 है। ल प्रश्न 14 हेरौँ। प्रश्न 14, प्रश्न 14मा के दिएको छ? असंलग्न आन्दोलनको मुख्य विशेषता के हो वा हुन्? ल हेरौँ त, असंलग्न आन्दोलन जुन भएको थियो यो हाम्रो विश्व इतिहासमा, त्यसको चाहिँ यहाँ चाहिँ त्यसको चाहिँ मुख्य विशेषताहरू। ए सैनिक गठबन्धनको विरोध, सैनिक गठबन्धनको विरोध, सैनिक गठबन्धनको विरोध, हेर्नुहोस् त, हो यो ठिक छ। त्यस्तै शीत युद्धको विरोध हो, यो पनि ठिक छ। यी संयुक्त राष्ट्र सङ्घको वाडापत्रको समर्थन, ल यो पनि ठिकै छ। त्यस्तै शान्तिपूर्ण सह अस्तित्व, यो पनि ठिक छ। अर्थात् हेर्नु हो भने अप्सन यसको डी ठिक रहेको छ। अ आ इ ई सबै ठिक, सबै ठिक रहेको छ है। अर्थात् यो असंलग्न आन्दोलनको यो चाहिँ विशेषताहरू हुन् है। ल त्यसपछि जाउँ हामी प्रश्न 15तिर। प्रश्न 15तिर, प्रश्न 15 हेरौँ। प्रश्न 15मा के दिएको छ? सन् 2018 विभिन्न देशहरूमा भएका सम्मेलनहरूको उपयुक्त जोडा दिइएको विकल्पहरूमध्ये छान्नुहोस्। ल यहाँ 2018मा जुन विभिन्न देशहरूमा सम्मेलनहरू भएको छ त्यसको चाहिँ हामीले यहाँ चाहिँ जोडा मिलाउनु छ यसमा है। ल हेरौँ यहाँ अब एसिया प्रशान्त शिखर सम्मेलन, एसिया प्रशान्त शिखर सम्मेलन भनेको यो चाहिँ नेपालमा भएको थियो है, नेपालमा भएको। त्यस्तै नाटो सम्मेलन भनेको यो बेल्जियममा भएको, बेल्जियम। र विश्व इन्टरनेट सम्मेलन भनेको यो चीनमा भएको र 10औं ब्रिक्स सम्मेलन यो दक्षिण अफ्रिकामा भएको। भन्ने हेर्नुहोस् त अप्सन यहाँ चाहिँ 2 1 2 1 2 1 2 1 अप्सन यहाँ बी छ है, 2 1 यहाँ 6 मिस्टेकले छ, यो बी हुन्छ है। ल 2 1 4 3, ल अप्सन यसको बी ठिक रहेको छ, अप्सन बी ठिक रहेको छ। त्यस्तै गरेर यहाँ प्रश्न 16, प्रश्न 16तिर जाउँ है। विकल्पहरू मध्येबाट गलत उत्तर पहिचान गर्नु छ। यसमा गलत उत्तर हामीले पहिचान गर्नु छ। हेर्नुहोस्, विषुवत रेखीय क्षेत्रमा धेरै जाडो हुन्छ, होइन, यो गलत भइसक्यो, पहिल्यै गलत भयो, पहिल्यै गलत भइसक्यो। अब बी हेर्नुहोस्, पृथ्वी र सूर्यको बिचमा चन्द्रमाले 90 डिग्री बनाउँदा सूर्यग्रहण लाग्छ, यो ठिक छ। आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ, हो ठिकै छ। अब हुन त यतिकैले मात्र जनाउँदैन है, योभन्दा पनि बढीलाई जनाउँछ, तर तीमध्ये पर्ने त यो हुन् नि, त्यही भएर यो पनि ठिक छ। त्यस्तै नेपालको 27 जिल्ला भारतीय सिमानासँग जोडिएको छ, यो ठिक छ। अर्थात् यसमा अप्सन यसको ए हुन्छ, गलत भनेको अप्सन ए, 16को अप्सन ए गलत रहेको छ। त्यस्तै अरू प्रश्न 17, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य पहिलो पल्ट कुन आयोजनाले राखेको थियो? कुन आयोजनाले राखेको थियो भने यो छैटौँ आयोजना हो है, छैटौँ आयोजना। त्यस्तै हेरौँ प्रश्न 18, प्रश्न 18 मा के छ? तलका कथन सही वा गलत के हुन् त्यो हामीले चाहिँ यहाँ विचार गर्नु छ। तलको प्रश्नहरूमा कथनहरूमा सही वा गलत के हुन् त्यो चाहिँ हामीले विचार गर्नु छ। ल हेरौँ त्यहाँ कमा दिएको छ, मानवको रूप लिन प्रयत्नशील सबैभन्दा प्राचीन जीव भनेको रामापिथेकस हो। यो रामापिथेकसबाट नै मानवको चाहिँ यो चाहिँ हाम्रो उत्पत्ति, मानवको उत्पत्तिको चाहिँ इरा सम्झौँ यसलाई। रामापिथेकसबाट चाहिँ मानवको चाहिँ हामी जुन पूर्वजबाट आएछौँ नि, त्यो पूर्व चाहिँ मानव जस्तो व्यवहार चाहिँ गर्न थालेको थियो, मानवको रूपमा चाहिँ परिवर्तन हुन थालेको थियो रामापिथेकसदेखि। त्यस्तै ख, अर्थात् यो ठिक रहेको छ। त्यस्तै खमा जाउँ, मानवको क्रम विकास अफ्रिकाबाट भएको पाइन्छ, यो विश्वास पनि रहेको छ र यो साइन्टिस्टहरूले प्रुभ पनि यसले गरेका छन्। अर्थात् यो दुवै ठिक रहेको छ भने अप्सन यसमा हेरौँ त अप्सन सी यसको ठिक रहेको छ। 18को अप्सन सी ठिक रहेको छ। ल हेरौँ अब प्रश्न 19, प्रश्न 19मा के दिएको छ? सार्कको पर्यवेक्षक नभएको राष्ट्र देखाएको मध्ये कुन हो? ल अब हेर्नुहोस्, म यसको चाहिँ एउटा तपाईँले धमाकेदार सूत्र दिइरहेको छु है। सार्कको पर्यवेक्षक राष्ट्रहरू चाहिँ के के हुन् भने, ल यसको सूत्र के छ? मामाजी मामाजी मामाजी, यसलाई अलि टाढा लेखौँ होइन, मामाजी केक चाहिन्छ। केको स्पेलिङ हेर्नुहोस्, केइसी हुन्छ है। मामाजी केक चाहिन्छ, चाहिन्छ। तपाईँ कपीमा लेख्नुहोस् त यसलाई, मामाजी केक चाहिन्छ। यो म भनेको म्यानमार, म्यानमार, अ भनेको अमेरिका, म भनेको मौरिसस, मौरिसस, अनि यो अ भनेको अस्ट्रेलिया। एकचोटि फेरि सुन्नुहोस्, म्यानमार, अमेरिका, मौरिसस, अस्ट्रेलिया। एकचोटि फेरि सुन्नुहोस्, म्यानमार, अमेरिका, मौरिसस, अस्ट्रेलिया। तपाईँ लेख्दै जानु होला है। त्यसपछि यहाँ जे भनेको जापान, I भनेको Iran, Japan Iran, Japan Iran, ल जापान इरान। त्यसपछि यहाँ के भनेको यो कोरिया हो है, दक्षिण कोरिया, दक्षिण कोरिया, दक्षिण कोरिया। त्यस्तै ई भनेको युरोपियन युनियन, युरोपियन युनियन, अनि सी भनेको चीन, सी भनेको चीन। ल अब हेरौँ हामी प्रश्न 20, प्रश्न 20तिर जाउँ है। ल विश्वमा पहिलो पटक हाइड्रोजन रेल सुरुवात गर्ने राष्ट्र कुन हो? विश्वमा प्रथम पटक हाइड्रोजन रेल सुरुवात गर्ने देश भनेको जर्मन हो है, जर्मन, अप्सन एमै रहेको छ जर्मन।
त्यस्तै प्रश्न 21, प्रश्न 21 मा छ, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई भनिन्छ? यो म्याग्ना कार्टा हो है, म्याग्ना कार्टा, अप्सन बीमा रहेको छ। त्यस्तै अरू प्रश्न 22, प्रश्न 22 मा नेपालले प्रयोग गर्दै आएका भारतका बन्दरगाह कुन हो? बन्दरगाह कुन हो भने यो नेपालले चाहिँ भारतको पटक पटक चाहिँ प्रयोग गर्दै आएको बन्दरगाह भनेको यो कोलकाता र मुम्बई बन्दरगाह, कोलकाता बन्दरगाह र मुम्बई बन्दरगाह दुईवटा है। अप्सन यसको सी ठिक रहेको छ, अप्सन सी ठिक रहेको छ। त्यस्तै हेर यहाँ प्रश्न 23, प्रश्न 23, प्रश्न 23, प्रश्न 23 मा के छ भने यहाँ हेरौँ त, प्रश्न 23, प्रश्न 23 मा हेरौँ ल, प्रश्न 23 यहाँ लेजर, यो लेजरको आविष्कारक गर्ने व्यक्ति चाहिँ चार्ल्स ट्राउट अर्थात् 3 रहेको छ। त्यस्तै प्रेसर कुकर, यो प्रेसर कुकरको चाहिँ आविष्कार गर्ने भनेको रोबर्ट वाइल हुन्। त्यस्तै सलाईको आविष्कार गर्ने भनेको जोन वाल्कर हुन्छ है, यहाँ जोन वाल्कर हुन्छ। र एउटा कुरा यसमा थप के सम्झनु होला, यो जोन वाल्कर चाहिँ बेलायती नागरिक हुन् है, बेलायती नागरिक। र सलाई चाहिँ कहिले आविष्कार गरेका हुन् भन्ने 1827मा, सन् 1827मा सलाईको आविष्कार गरेका हुन् बेलायती नागरिक जोन वाल्करले है। त्यस्तै अफसेट प्रेस, अफसेट प्रेस चाहिँ यो अब बाँचेको चाहिँ यो मात्र रहेको छ, इरा रब्ली, इरा रब्ली। अर्थात् यहाँ अप्सन हेर्ने हो भने 3 1 2 4, 3 1 2 4 हेर्नुहोस् त, अप्सन एमै रहेको छ, 3 1 2 4। ल 3 1 2 4 यसको राइट अप्सन हुन्छ है। ल 3 1 2 4, 3 1 2 4। ल त्यस्तै हेर प्रश्न 24, प्रश्न 24 मा के दिएको छ, समूह 1 र समूह 2 बाट उपयुक्त जोडा मिल्ने प्रयोजनको लागि हामी तल दिएको यो कोडबाट हामीले छान्नु छ है। ल हेर्नुहोस् त यहाँ यो जति यहाँ दिएको छ नि अप्सनमा समूह 1मा, यो विभिन्न देशमा रहेका चाहिँ संस्थाहरू हुन् जो कि विकासका कार्यहरू गर्छन्। ल यहाँ JICA, JICA भनेको जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी हो, जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी हो। यो हामीले नामबाटै यहाँ थाहा पाइरहेको छ, यो जापानमा रहेको छ है, जापानमा रहेको छ, जापानमा यो रहेको छ। अर्थात् यहाँ ए को 4 भएपछि यो अप्सन बी चाहिँ मिलेन, बी मिलेन। त्यस्तै गरेर यहाँ बीमा यहाँ DFID, DFID यसको फुल फर्म भनेको department of international development of UK, UK अर्थात् संयुक्त अधिराज्य। यहाँ नामबाट नै यहाँ भइहाल्यो यो 3, अर्थात् हेर्नुहोस् त 4 3 4 3, यो अप्सन सी पनि गयो, सी पनि हुन सक्दैन अब। त्यस्तै हेर USAID, यसको नामैबाट यहाँ भइरहेको छ युएस, अर्थात् यो 2मा गइहाल्छ। यसको फुल फर्म भनेको US agency for international development, US agency for international development, अर्थात् यो 2 हुन्छ। अब यो डी पनि गयो, अप्सन यहाँ ए भने अब यहाँ हेल्भेट्स नेपालको चाहिँ यो चाहिँ स्विजरल्यान्ड को सहयोगमा रहेको यो संस्था हो है। ल अर्थात् यहाँ अप्सन ए यसको राइट रहेको छ, अप्सन ए राइट रहेको छ। त्यस्तै गरेर प्रश्न 25, प्रश्न 25 बिहानीको तारा अर्थात् मर्निङ स्टार भनेर शुक्रलाई चिन्छ होइन, शुक्रलाई evening star, morning star, brightest planet, अनि पृथ्वीको जुम्ल्याहा ग्रह अर्थात् पृथ्वीको बहिनी भनेर, सुन्दर वा रहस्यमय ग्रह भनेर, लभ एन्ड ब्युटिजको प्लानेट भनेर पनि हामी शुक्रलाई नै चिन्छौँ। ल त्यस्तै गरेर अब प्रश्न 26, प्रश्न 26 राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भने परराष्ट्र मामिला हेर्ने, अप्सन बी रहेको छ, परराष्ट्र मामिला हेर्ने, मुन्सी खानाले परराष्ट्र मामिला हेर्ने काम गर्दथ्यो। त्यस्तै हेर प्रश्न 27, प्रश्न 27 समूह 1 र समूह 2 बिच हामीले जोडा मिलाउनु छ। हेर्नुहोस् त समूह 1 र समूह 2 बिच हामीले यहाँ जोडा मिलाउनु छ। ल हेरौँ यहाँ प्रश्न 27 को हेरौँ त। ल यहाँ नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र भनेको कतार हो। त्यस्तै नेपालले सर्वप्रथम हवाई सम्झौता गरेको राष्ट्र भनेको भारत हो भने नेपालले सर्वप्रथम बिपा सम्झौता गरेको राष्ट्र भनेको फ्रान्स हो। अर्थात् 2 1 3 2 1 3 2 1 3 अप्सन यसको एमा रहेको छ, अप्सन ए ठिक रहेको छ। ल हेरौँ अब प्रश्न 28। प्रश्न 28मा के दिएको छ? प्रश्न 28मा सेरामिक्स देखाएको कुन कार्यमा प्रयोग गरिन्छ? बिजुलीका सामान बनाउन, अप्सन एमै रहेको छ, बिजुलीको सामानहरू बनाउनमा चाहिँ सेरामिक्सको चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरेर प्रश्न 29, बोधिचित्तको लागि प्रसिद्ध जिल्ला कुन हो? बोधिचित्तको लागि प्रसिद्ध जिल्ला भनेको काभ्रे पलाञ्चोक हो, काभ्रे पलाञ्चोक, अप्सन सीमा रहेको छ है। त्यस्तै यहाँ हेरौँ त प्रश्न 30, प्रश्न 30मा के छ भने हेरौँ यहाँ प्रश्न 30, तलका कथनहरू सही गलत के हुन् त्यो हामीले छुट्याउनु छ। ए अमा हेर्नुहोस् त, सबैभन्दा पछि पत्ता लागेको महादेश उत्तर अमेरिका हो, त्यसैले यसले नयाँ संसारको उपनामले चिनिन्छ। होइन, यो पछि पत्ता लागेको कारण होइन, यो यसमा चाहिँ यो टेक्नोलोजी विज्ञान र प्रविधिमा अर्थात् साइन्स एन्ड टेक्नोलोजीमा यो सबभन्दा अगाडि रहेको छ। नयाँ नयाँ इन्भेन्सनमा यो सबै महादेशभन्दा अगाडि रहेको छ, त्यसैले यसलाई नयाँ संसार भनेर पनि चिन्छ है। यो पछि पत्ता लागेको कारण होइन। विश्वको सबैभन्दा अग्लो झरना एन्जेल फल्सको उचाइ भनेको एन्जेल फल्सको उचाइ चाहिँ यो 979 मिटर रहेको छ, यो ठिक छ। अर्थात् अ गलत आ ठिक भनेको अप्सन यहाँ बी रहेको छ, यसको अप्सन बी ठिक रहेको छ है। ल त्यस्तै अब हाम्रो सामान्य ज्ञान यो चाहिँ जिके तर्फको क्वेसनहरू सकेको छ। अब आइक्यू तर्फको यहाँ क्वेसनहरू सुरु गरौँ है। ल यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ भने यहाँ हेर्नुहोस्, आरएफसीलाई हेरौँ, यहाँ आरएफसीलाई दिएको छ नि। ल आर भनेको 16 हो, एफ भनेको 6 हो, सरी आर भनेको 18 हो, एफ भनेको 6 हो र सी भनेको 3 हो भने यसलाई कसरी गरिएको छ भन्ने यो यसैलाई हामीले तोडफोड गरेर हामीले यसको सबैको चाहिँ रिलेसन लगाएर यहाँको नम्बर हामीले पत्ता लगाउनु छ है। ल हेरौँ त अब यहाँ हेर्नुहोस्, ल यहाँ आर भनेको 18, एफ भनेको are by F गरेपछि सी, हामीले यसरी चाहिँ रिलेसन निकालेर हेरौँ। आर भनेको 18, एफ भनेको यहाँ 6 भयो, अनि भाग गर्छौँ भने हाम्रो कति आउँछ? 3 आउँछ। 3 भनेको सी हो कि होइन? हेर्नुहोस् त, 3 हो, सी हो। त्यस्तै हामी T by D equal to E गरौँ त हुन्छ कि हुँदैन? टी भनेको 20 हो, डी भनेको 4 हो, डिभाइड गरेपछि 5 हुन्छ, 5 भनेकै ई हो। हेर्नुहोस् यो पनि मिल्यो। त्यस्तै अब पी बाई एच गर्नुहोस् अनि बीलाई इक्वल गर्नुहोस् त हुन्छ कि हुँदैन? पी भनेको कति हो? पी भनेको यो 16 हो नि हो, अनि एच भनेको 8 हो, अनि यसलाई गर्छौँ भने 2 आउँछ, 2 भनेको बी होइन। हेर्नुहोस् यो पनि मिल्यो भने सेम त्यस्तै यसमा पनि गर्नुपर्छ। एल भनेको 12 भइहाल्यो, डी भनेको 4 भयो भने डिभाइड गर्छ भने कति आउँछ? 3, 3 भनेको कति हो? सी हो। हेर्नुहोस् त अप्सन सी कुनमा छ? अप्सन यसको सी सीमै रहेको छ, अर्थात् अप्सन सी ठिक रहेको छ। त्यस्तै हेऱ्यौँ अब हामी प्रश्न 32मा यहाँ भनेको छ कुन कुन दुई विकल्पहरू उस्तै छन्। हेर्नुहोस् यहाँ T4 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 सबमा क्यापिटल छ, त्यो मिल्यो। यहाँ small small J capital small J to small K small J to यहाँ क्यापिटल के भइहाल्यो, यो मिलेन। यहाँ क्यापिटल जेड भइहाल्यो, त्यो पनि मिलेन। यहाँ क्यापिटल जेड भयो, योसँग पनि मिलेन। तर हेर्नुहोस् त यो मिल्यो 3 र 4, अर्थात् यहाँ भनेको अप्सन सी हो, अप्सन सी यसको हो। ल त्यसपछि हेरौँ हामी प्रश्न 33। प्रश्न 33मा के दिएको छ? There 5 word are given, यहाँ 5वटा वर्ड दिएको छ। Which of them will come in the middle if all of them are arranged alphabetically as in dictionary. यो डिक्सनरीमा जस्तो अल्फाबेटिकली वर्डहरू सजाइएको हुन्छ नि, त्यस्तै यदि सजाइयो भन्ने सबैलाई सजाइयो भन्ने बिचमा पर्ने कुन हुन्छ त्यो हामीले यसमा पत्ता लगाउनु छ। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् सबमा एच छ, या यसमा ए छ, त यो प्रथममा भयो ए। त्यसपछि यहाँ पाँचवटा छ भने पाँचवटा हामी यहाँ पोजिसन ल्याउँ। पहिलो पोजिसनमा ए आइसक्यो। सेकेन्डमा हेर्नुहोस् ए पछि बी आउँछ, बी यहाँ आई छ, यहाँ ई छ, यहाँ आई छ, यहाँ आई छ भने यो ई आइहाल्यो पहिला, यहाँ चाहिँ अर्थात् सी पनि पहिला नै निस्कियो, सी सेकेन्डमा आइहाल्यो। त्यसपछि यहाँ चाहिँ छ, त्यसपछि एल आउँछ, हेर्नुहोस् त एस लास्टमा आउँछ, त यो भनेको डी यहाँ आइहाल्यो। अब ई र बीमा हेर्नुहोस्, ई र बीमा यो एल पछि टी छ, टी भनेपछि लास्टमा गयो भने ई यहाँ आयो अनि बी यहाँ आयो। हेर्नुहोस् त मिडिलमा को छ, बी छ, अर्थात् अप्सन यसको बी राइट रहेको छ। 33 को अप्सन बी हुन्छ। त्यस्तै हेरेर यहाँ 34, प्रश्न 34मा प्रस्तावना 1मा छ, सचिन एउटा केटा हो, ऊ पढ्न विद्यालय जान्छ। त्यस्तै 2मा छ, अस्मिता एउटी केटी हो, उनी पनि पढ्न विद्यालय जान्छिन्। अब हेर्नुहोस् यसमा चाहिँ हामीले कन्क्लुजन दिनु छ। ए सबै विद्यालय जाने विद्यार्थी हुन्, जरुरी छैन, टिचर पनि विद्यालय जान्छ, आमा बुवा अभिभावक पनि विद्यालय जान्छन् है। ल तिनीहरू त विद्यार्थी होइन नि। बी हेर्नुहोस्, केटाकेटीहरू विद्यालय जान्छन्, जरुरी छैन केटाकेटीहरू नै मात्र विद्यालय जाने हो। विद्यालय जाने सबैले पढ्छन्, यो पनि जरुरी छैन, यो पनि जरुरी छैन। विद्यालय जाने सबैले पढ्छन् है। ल त्यस्तै डी हेरौँ, डी सबै पढ्ने विद्यार्थी हुन्, यो पनि जरुरी छैन। टिचर सबै पढ्ने भनेको विद्यार्थी हो, पढ्ने चाहिँ विद्यार्थी नहुन पनि सक्छ, किनकि कोही अखबार पनि त पढ्छ नि, त्यो त विद्यार्थी होइन। कोही म्यासेज पढ्छ, कोही टेक्स्ट पढ्छ, त्यो त विद्यार्थी होइन नि, त्यो त बुढो पनि हुनसक्छ। र यहाँ हेर्नुहोस् अप्सन यसको बी, बीमा हामी फेरि एकचोटि यसलाई रिमाइन्ड गरौँ त। सबै के भनेको छ, केटाकेटीहरू विद्यालय जान्छन्, केटाकेटीहरू विद्यालय जान्छन्। अब यहाँ त यो भनेको छैन नि मात्र केटाकेटीहरू विद्यालय जान्छन्, अर्थात् यो ठिक छ, यो नै हुन्छ, यो ठिक छ, यो नै हुन्छ, अप्सन यसको बी नै हुन्छ। केटाकेटीहरू विद्यालय जान्छ, मात्र केटाकेटीहरू वा सबै केटाकेटीहरू भनेको छैन, त्यही भएर यो बी हुनसक्छ, बी ठिक छ, बी नै यसको राइट एन्सर हो। त्यस्तै गरेर यहाँ प्रश्न 35, प्रश्न 35मा के दिएको छ यहाँ हेर्नुहोस् त। प्रश्न 35मा यहाँ ई, यसलाई हामी के गरौँ, नम्बरमा राखौँ। म जहिले पनि भन्छु यस्तो आयो भने पहिला नम्बरमा राख्ने, नम्बरमा राखेपछि स्वाट्ट बन्छ। हेर्नुहोस् त यहाँ ई को 5, ओ को 15, सी को 3, त्यस्तै एल को 12, एक्स को 24 अनि बी को 2। त्यसपछि यहाँ 5, यहाँ हामीलाई थाहा छैन, यहाँ भनेको डी को 4। हेर्नुहोस् त यहाँ 5 त्यहाँ 15 भयो, 5 र 3 मल्टिप्लाई गरेर यो 12 दुना 24 भयो, त यो 5 4 5 चाहिँ 20 हुन्छ। त 20 भनेको कति हो, 20 भनेको टी हो, अर्थात् अप्सन ए हेर्नुहोस् त, अप्सन एमै रहेको छ, 20 भनेको टी। त्यस्तै हेर्नुहोस् यहाँ प्रश्न 26, प्रश्न 26मा के भनेको छ, कतिवटा आयत छ हेर्नुहोस् यहाँ, यसलाई म जुम गर्छु अलि, यसमा कतिवटा आयत छ त्यो हामीले पत्ता लगाउनु छ। ल हेरौँ यसमा, ल हेरौँ यहाँ कतिवटा छ, 1 2 3, यो 4 अनि यो 5, कतिवटा भयो, 5वटा माथि भयो भने 5वटा तल पनि हुन्छ, यसमा 5वटा भयो, प्लस 5। त्यस्तै अब हेर्नुहोस् यो 6, यो 7, यो 8, यो 9, यो 10 भयो, यो 11, यो 12 अनि यो टोटल 13। त 13 अनि प्लस 5 कति भयो, 18वटा, 18वटा भयो होइन, 18वटा यसमा टोटल भयो। हेर्नुहोस् त यहाँ टोटल कतिवटा भयो, 18वटा, अप्सन एमै रहेको छ, 18वटा रह्यो होइन, 18वटा यसमा टोटल रेक्टेङ्गल रहेको छ, आयत रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 37। प्रश्न 37 मा हेरौँ। प्रश्न 37 मा के दिएको छ? नरेशले आफ्नो कार अफिसबाट बायाँ मोडे, मानौ उसको अफिस यहाँ रहेको छ भने बायाँ मोडेको छ पहिला हैन, अफिसबाट अब निस्कन्छ, बायाँ मोडे उत्तरतर्फ, ऊ अब बायाँ जुनतर्फ मोड्यो तर उत्तरतर्फ गयो हैन, मानौ यता निस्क्यो। अब निस्किने भनेको यतै हो त, अब यताबाट निस्किन्छ भने बायाँ मोड्छ तब नि उत्तर जान्छ, किनकि हामी डाइरेक्सन जहिले पनि कस्तो मान्छौ, यो नर्थ मान्छौ, यो इस्ट मान्छौ, यो वेस्ट। ल अब उत्तर गयो कति 5 किलोमिटर जान्छ। अब 10 किलोमिटर पूर्व जान्छ, अब यहाँबाट पूर्व 10 किलोमिटर गयो, त्यसपछि 3 किलोमिटर दक्षिणतर्फ जान्छ, 3 किलोमिटर आयो जान्छ, त्यसपछि फेरि पश्चिम 2 किलोमिटर आउँछ, यहाँ 2 किलोमिटर आयो दिशामा जान्छ र अन्त्यमा दक्षिण 2 किलोमिटर आउँछ, यहाँ दक्षिण 2 किलोमिटर आउँछ, दक्षिणमा 2 किलोमिटर आयो जान्छ भने ऊ सुरुको बिन्दुबाट कति टाढा छ हेर्नुहोस् त, कति टाढा छ भन्नुहोस्। सुरुको बिन्दु यो हो यो, अनि अहिले यहाँ छ भने यो 10 हो पुरा, यो 2 हो भनेपछि यहाँ 10 माइनस 2 गरेपछि 8, यो निस्क्यो, यो 8 हो, 8 त हो, तर यहाँ हेर्नुहोस् 8 8 किलोमिटर साउथ 7 किलोमिटर त हुनै सक्दैन, यो 2 किलोमिटर हुनै सक्दैन, 8 किलोमिटर नै हुन्छ। यो दुईवटा अप्सन छ, 8 किलोमिटर इस्ट, 8 किलोमिटर साउथ। हेर्नुहोस् त यहाँबाट यो कुन दिशामा छ, इस्टमा छ, त्यहाँ हेर्नुहोस् त इस्टमा छ भने अप्सन यसको सी राइट रहेको छ, अप्सन यसको सी राइट रहेको छ। ल अब प्रश्न 38, प्रश्न 38 मा के दिएको छ? तलका शब्दहरू अर्थपूर्ण तरिकाले क्रम मिलाउनु छ। एकमा शिक्षा दीक्षा, 2 जन्म संस्कार, 3 व्यवसाय, 4 विवाह, 5 वृद्ध, 5 भनेको वृद्ध। ल हेर्नुहोस् यो चाहिँ एकदमै क्रमैमा छ, क्रममै छ यो। पहिला शिक्षा दीक्षा हुन्छ मान्छेको, त्यसपछि जन्म संस्कार हुन्छ, अर्थात् भनेपछि यो जन्म संस्कार भनेको कसैमा हुन्छ नि, यो शादी विवाहमा चाहिँ त्यसको चाहिँ के भन्छौ त्यो, त्यसलाई के भन्ने नि, यो छठियार हो, छठियार चाहिँ हुन्छ, कतिजनाको बिहेमा छठियार हुन्छ विवाहको बेला। त्यसपछि यो जन्म संस्कार हुन्छ, अनि त्यसपछि यहाँ व्यवसाय हुन्छ, व्यवसाय है, त्यसपछि यहाँ विवाह हुन्छ, अनि त्यसपछि यहाँ ऊ बुढो हुन्छ, वृद्ध हुन्छ। ल अप्सन यसको ए नै ठिक रहेको छ। ल हेर्नुहोस् त, अब त्यस्तै हेर्नुहोस् यहाँ प्रश्न 39, प्रश्न 39 हेरौँ। प्रश्न 39 मा के छ? गोरखकालिका गोर्खामा रहेको छ, गोरखकालिका मन्दिर चाहिँ गोर्खामा रहेको छ भने यो पाथिभरा मन्दिर चाहिँ ताप्लेजुङमा हो है, पाथिभरा ताप्लेजुङमा, अप्सन यसको सी रहेको छ। पाथिभरा हिमाल अर्थात् गौरीशङ्कर हिमाल भनेको दोलखामा रहेको छ भने पाथिभरा, यो पाथिभरा मन्दिर भनेको ताप्लेजुङमा रहेको छ। ल यो चाहिँ याद राख्नु होला। त्यस्तै अब हेरौँ 40, प्रश्न 40 मा के दिएको छ? एडिभिआइसी को के दिएको छ भने एबियुजेए दिएको छ। यसमा के गरिएको छ भने हेर्नुहोस् यहाँ एए कन्स्टान्ट छ, कन्स्टान्ट छ भने यसको एडिआइआई को ए सेम रहन्छ है, ए सेम रहन्छ। हेर्नु सबमा ए सेम छ भने यो डीबाट -2 गरेपछि बी हुन्छ भने डीबाट -2 यहाँ पनि गर्छ भने कति हुन्छ? बी हुन्छ। एबी हेर्नु सबमा छ है। ल अब भीबाट -1 गरिएको छ, -1 गरिएको छ भने आईबाट पनि -1 गर्छ भने कति हुन्छ? एच, एच हुन्छ। हेर्नुहोस् त यो बी अप्सन गलत भयो, यो डी अप्सन गलत भयो, अब बाँचेको ए र सी। त्यस्तै अब हेर्नुहोस् यो आईमा +1 गरेपछि जे हुन्छ भने यो आईमा +1 गरेपछि जे हुन्छ, हेर्नुहोस् त कुन छ? यो अप्सन सी, अप्सन यसको सी राइट रहेको छ। र त्यस्तै यहाँ सीमा चाहिँ -2 गर्छौँ भने ए आउँछ, त्यस्तै ईमा पनि -2 गर्छौँ भने के आउँछ? सी आउँछ। हेर्नुहोस् त यहाँ अप्सन सीमै रहेको छ। त्यही भएर यसको राइट अप्सन भनेको अप्सन सी हो, राइट अप्सन भनेको अप्सन सी हो। ल त्यस्तै जाउँ अब प्रश्न 41। प्रश्न 41तिर जाउँ हामी। प्रश्न 41मा के दिएको छ भने एउटा कोठामा केही बिरालो र केही कुखुरा छन्, जहाँ टाउको सङ्ख्या 28 र खुट्टाको सङ्ख्या 96 वटा छन् भन्ने त्यसमा कतिवटा बिरालो छ? र हेर्नुहोस् त, यसमा हामी के गर्छौँ भन्ने यो चारवटा खुट्टेको सङ्ख्या सोधेको छ हैन, चारवटा खुट्टेको सङ्ख्या सोधेको छ। ल हेर्नुहोस्, अप्सन एमा राखेर हामी चेक गरौँ, डाइरेक्ट अप्सनबाट यसमा चेक गर्छौँ। ल हेरौँ, यो 28वटा यहाँ जति रहेको छ नि 28वटा यो टाउको, यो जम्मा यसमा बिरालो र कुखुरा दुवैको टाउको सङ्ख्या त्यति हो भने यो लास्ट सङ्ख्या भनेको टोटल सङ्ख्या भनेको 28 हो। अर्थात् हामी 28वटा मध्ये बिरालोलाई 21वटा मान्छौँ भन्ने कुखुरा कतिवटा हुन्छ? 7वटा। त 7वटाको खुट्टा कतिवटा भयो? यो दुई दुईवटा एउटा कुखुराको हुन्छ, 14वटा यसको खुट्टा र 21मा हामी 4ले मल्टिप्लाई गर्छौँ भन्ने, किनकि 21वटा हामी बिरालो मानेको छौँ भने 21 चौका कति हुन्छ? 1 चौका 4, 4 दुना 8, 84। अनि यो 14 जोडेपछि त 100 भन्दा पनि बढी भइसक्यो, तर यहाँ मात्र 96 भयो भनेको छ भने यो भएन। जब 21बाट नै सङ्ख्या बढी आइहाल्यो भने 22को हामीले क्यालकुलेट गर्नु जरुरी छैन। अब हामी 20लाई क्यालकुलेट गरौँ है। ल 20लाई बिरालो 20 मान्ने हो भने एउटा बिरालोको 4वटा खुट्टा हुनाले 80वटा खुट्टा भइहाल्यो र अब 28वटा छन् भने 8वटा कुखुरा हुन्छ, 8वटाको दुई दुईको दरले 16वटा खुट्टा भयो भने कतिवटा भयो हेर्नुहोस् त, यहाँ 6 यो 9 96 भयो। ल हेर्नुहोस्, टोटल खुट्टा 96 भइसक्यो। अर्थात् कतिवटा हामी सङ्ख्या राख्यौँ बिरालोको? 20वटा भने अप्सन यसको सी ठिक रहेको छ, अप्सन सी ठिक रहेको छ। त्यस्तै भएर यहाँ प्रश्न 42 हेर्नुहोस्, प्रश्न 42 चाहिँ राम्ररी बुझ्ने, यो इक्जाममा सोध्न सक्ने खालको क्वेसन हो, तर यसमा केही छैन, म सम्झाइदिन्छु। यहाँ हेर्नुहोस्, यहाँ के दिएको छ? जेड, यसलाई म जुम गरिदिउँ है। ल जुम गरेर हेरौँ, हेर्नुहोस् यहाँ के दिएको छ, Z Y Y X X X W W W dot dot 60औँ स्थानमा कुन अक्षर आउँछ त्यो हामीले पत्ता लगाउनु छ। हेर्नुहोस् त, यहाँ पहिला एउटा बढेको छ, फेरि यो वाइ वाइ बढेको छ, त्यसपछि एक्स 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 बढेको छ, त्यसपछि डब्लु डब्लु डब्लु, अर्थात् पहिला एकवटा बढेको छ, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, अब बढ्ने भनेको पाँचवटा। पाँचवटामा के बढ्छ हेर्नुहोस् त, डब्लुको अगाडि के हुन्छ? बी, बी पाँचवटा हुन्छ यसमा, त्यसपछि यु आउँछ, त्यसपछि यु चाहिँ छवटा हुन्छ। र यसरी हामी गऱ्यौँ भने त धेरै टाइम लाग्छ। त हामीले यसमा अब केही सर्टकट वे चाहिँ हामीले पत्ता लगाउनु पर्यो, त्यो म यहाँ बताइदिइरहेको छु। हेर्नुहोस् यहाँ, ल हाम्रो के थियो, 1 2 3 4 5 यसरी क्रमैले बढिरहेको थियो भने यसको सूत्र के हुन्छ, N N plus 1 divide by 2 है, यो सूत्र याद राख्ने। अब यो एन कति राख्ने त, एन यसमा त कहीँ दिएको छैन भने हामी के गर्छौँ यहाँ हेर्नुहोस्, यहाँ 60, यो 60 हामी एनमा त्यस्तो सङ्ख्या राख्छौँ जो कि 60 यो हल सल्भ गरेपछि 60को नजिक आउँछ। अब मानौँ हामी यदि 11 राख्यौँ है, त 11 राख्यौँ अनि यो 11 1 12, 12 डिभाइड बाई 2 गर्छौँ भने यो 6 अर्थात् 11 6 66, यहाँ 66 आयो, 66 60भन्दा बढी छ भने अब हामीले यसमा लास्टमा चाहिँ माइनस गर्नुपर्छ, तब नि 60सम्म हामी आउँछ भने माइनस हामीले किन गर्ने, हामी अब प्लसको बाटो खोज्ने भने अब 11 राख्यौँ भने 60भन्दा बढी भइहाल्यो र 10 राख्छौँ भने 10 अनि यो एन भयो 10, त एन प्लस 1 भयो 11 अनि डिभाइड बाई 2 त यो भयो 5, 11 पछि 55 हो। हेर्नुहोस् त यहाँ 55 आयो, यो पनि एकदम नजिक आयो 60को भने हामी यहीँ राख्छौँ किनकि हाम्रो प्लस गर्नमा आसानी हुन्छ। हामी एन कति राख्यौँ, 10 राखेका थियौँ होइन। अब 10 हेर्नुहोस्, हामी जब एन 10 राख्यौँ भने अब यो उल्टो दिएको छ होइन, त हामी दसौँ स्थानमा कुन पर्छ भने हामी 27 माइनस 10 गर्छौँ भने 17 आउँछ, अर्थात् 17 सुरुबाट 17औँ स्थानमा पर्ने भनेको लेटर कुन हो, क्यू हो। अर्थात् क्यू सुरुबाट 17औँ स्थानमा पर्छ र अन्तिमबाट 10औँ स्थानमा पर्छ।
अन्तिमबाट दसौँ स्थानमा पर्छ, अर्थात् हामी 10 राखेकै थियौँ र हामी उल्टो गइरहेका छौँ। किन यहाँ हेर्नुहोस् त, Z Y X W V U T S R Q P O, यसरी हामी उल्टो गइरहेको छौँ भने उल्टो आउँदाखेरि दसौँ स्थानमा क्यू पर्यो भने यो 10वटा लेखिन्छ। हेर्नुहोस् त, यो 10वटा लेखिन्छ, किनकि जेड एउटा ठाउँमा पर्यो फर्स्ट ठाउँमा भने एउटा लेखिएको छ, यहाँ why second स्थानमा पर्यो भने दुईवटा, एक्स तेस्रो स्थानमा पर्यो भने तिनवटा, डब्लु चौथो स्थानमा पर्यो भने चारवटा। त क्यू दसौँ स्थानमा पर्यो भने 10वटा लेख्नुपर्छ, 10वटा, 3 4 5 6 7 8 9 10। ल, र यो दसौँ स्थान जुन आएको थियो नि त्यही हो 55औँ स्थान, 55 स्थान यो हो, 55 स्थान यो भने हामीले 60औँ स्थानमा जानु छ। तब क्यू पछि अझ हामी उल्टो गयो भने पी आउँछ, त पी कति स्थानमा भयो? 11औँ स्थानमा। त पी 11 पटक लेखिन्छ, 2 3 4 5 6 7 8 9 10 11। ल 11 पटक हामी लेख्यौँ पी। अब हामीले कति अब लेखाल्नु छ? 60औँ। त 55 यो भयो, यो 56 57 58 59 60 यो भइहाल्यो। यो अर्थात् कति हुन्छ 60औँ स्थानमा? पी, अप्सन पी भनेको यहाँ बीमा रहेछ। हेर्नुहोस् त, अप्सन पी भनेको बी हो। यो भने भयो 60औँ स्थान, 60औँ स्थानमा। ल, यदि यो चाहिँ तपाईँलाई नसमझ आएको छ भने, समझ आएको छैन भने यसलाई फेरि एकचोटि ब्याक गरेर हेर्नुहोस्, फेरि एकचोटि यसलाई हेर्नुहोस्, समझ आउँछ। र त्यो तब पनि समझ नआए चाहिँ यो कमेन्ट गर्नुहोला। यस टपिकमा चाहिँ म एउटा छुट्टै भिडियो ल्याइदिन्छु। कमसेकम यो यस्तो खाले क्वेसनहरू 6-7 टाइपका रहेका छन्, त्यो सबै तपाईँले पढ्नुपर्ने हुन्छ है, सबै पढ्नुपर्ने हुन्छ। यो खरिदार र नायब सुब्बा दुवैको लागि पनि यो भिभिआई हो है। ल, कमेन्ट गर्नुहोला, त्यसमा चाहिँ म डिटेलमा एउटा भिडियो बनाइदिन्छु। ल, त्यसपछि हेरौँ हामी प्रश्न 43। प्रश्न 43मा के दिएको छ? प्रश्न 43, एबिसिडी, एबिसी र डी विकल्पहरूमध्ये कुनमा एउटा डट राख्दा चित्र एक्स जस्तो, किनकि सबैमा एउटा डट राखिएको छ, सबैमा एउटा डट राखिएको छ। हेर्नुहोस् त, सबैमा एउटा डट राखिएको छ, राखिएको छ नि। हो, त कुनमा यो एबिसिडी मध्ये कुनमा एउटा डट राख्दा चाहिँ यो अप्सन यो चित्र एक्स जस्तै हुन्छ। हेर्नुहोस् त, यो जुन यो दुईवटा स्क्वायरको बिचमा जुन यहाँ थोप्ला राखिएको छ त्यही थोप्ला यो सबमा राखिदिएको छ होइन, यो बेग्ला बेग्लै थोप्ला राखिएको छ। हेर्नुहोस् यहाँ, यसमा यहाँ छ, यहाँ छ भने यहाँ पनि छ, यहाँ त यस्तो राख्न सकिन्छ, यसमा राख्न सकिँदैन, राख्नै सकिँदैन। त्यस्तै हेर्नुहोस् त, यसमा यहाँ राख्न सकिन्छ हो, हेर्नुहोस् यहाँ राख्न सकिन्छ, यहाँ त राखिएकै छ, यहाँ राख्न सकिन्छ यहाँ भने यो अप्सन यहाँ यसको बी ठिक छ। हेर्नुहोस् न कसरी म भनिरहेको छु भन्ने, यहाँ त राखी नै दिएको छ र हामीले अब राख्नु भनेको यहीँ मात्र छ, यहाँ भने हामी राख्न त सक्छौँ नि हो, त्यही भएर यसको बी अप्सन राइट रहेको छ, अप्सन यसको बी राइट रहेको छ। त्यस्तै हेरौँ हामी प्रश्न 44। प्रश्न 44, यस्तो फिगर चाहिँ यो यी मध्ये कुनमा रहेको छ? हेर्नुहोस् यहाँ रहेको छ, यहाँ रहेको छ, हेर्नुहोस् त यहाँ रहेको छ, हेर्नुहोस्, सरी एउटा मिस्टेक भइहाल्यो, यहाँ यस्तो छ, हेर्नुहोस् यस्तो छ। ल भयो, अर्थात् अप्सन यसको डी ठिक रहेको छ। त्यस्तै हेर्नुहोस् यहाँ प्रश्न 45, प्रश्न 45मा हेर्नुहोस् त के भनेको छ, choose the correct mirror image from the given figure X from amongst the 4 alternatives है। ल अब हेरौँ त यहाँ यसमा चाहिँ हामीले मिरर इमेज यसको निकाल्नु छ। मिरर इमेज हामी यसरी निकाल्छौँ भने यो यस्तो हुन्छ होइन, अनि यो भनेको यस्तो हुन्छ। हेर्नुहोस् त यहाँ कुन छ अप्सन, यहाँ 3, अर्थात् सी नम्बर रहेको छ, अप्सन यसको सी राइट रहेको छ मिरर इमेजमा। त्यस्तै अब हेर्छौँ हामी यहाँ प्रश्न 46तिर। प्रश्न 46 हेर्नुहोस्, दीपक दक्षिणतर्फ 20 किलोमिटर जान्छ। दीपक मानौ दक्षिणतर्फ यहाँ 20 किलोमिटर आयो, यहाँबाट सुरु गर्यो, यहाँ 20 किलोमिटर आयो। ऊ बायाँ फर्किएर अब यता आइरहेको छ भने बायाँ भनेको यो भइहाल्यो, बायाँ फर्किएर 15 मिटर जान्छ। यहाँ हेर्नुहोस्, यहाँ किलोमिटर छ भने यहाँ पनि किलोमिटर नै हुनु पर्यो। यो मिस्टेकले किलोमिटर लेखिएको छ, यहाँ मिटर हुन्छ है, मिटर हुन्छ। ल मिटर हुन्छ। ल अब हेरौँ, यहाँ फेरि बायाँ फर्केर अब यहाँ आइरहेको छ, फेरि बायाँ फर्केर 20 मिटर जानु भनेको यहाँ आयो, जान्छ। अन्त्यमा ऊ दायाँतर्फ 10 किलोमिटर जान्छ। अब यहाँ आयो भने दायाँतर्फ भनेको यहाँ 10 यता आउँछ, अब 10 मिटर जान्छ भने ऊ सुरुको बिन्दुबाट कति टाढा कुन दिशामा छ, कति टाढा छ र कुन दिशामा छ हेर्नुहोस् त। यो भयो भनेको यो 15 भइहाल्यो, अर्थात् यो 15 र यो 10 भनेको 25 भयो, त 25 मिटर त भयो, त यो रङ भयो, अर्थात् यो हुन्छ। अब यहाँबाट यहाँ थियो, अब यहाँ गइरहेको छ, यो कुन दिशा भयो? इस्ट भनेको अप्सन यसको डी ठिक रहेको छ, अप्सन डी ठिक रहेको छ। त्यस्तै हेर अब प्रश्न 47, प्रश्न 47 मा हेरौँ त, यहाँ प्रश्न 47 हेर्नुहोस्, यो प्रश्न 47 र 48 एकदमै भिभिआई हो, यसलाई राम्ररी हेर्नुहोला, यसमा अलि टाइम लाग्छ, राम्ररी हेर्नुहोला। ल यहाँ हेरौँ प्रश्न 47, 45 जना विद्यार्थीले छात्रावासमा थप 7 जना, अर्थात् 45 जना विद्यार्थी भएको छात्रावासमा थप 7 जना विद्यार्थी सामेल गर्दा छात्रावासको दैनिक खर्चहरू 39ले वृद्धि हुन्छ, तर औसत खर्च प्रति व्यक्तिहरू 1ले घट्छ भने उक्त छात्रावासको सुरुको वास्तविक खर्च कति हुन्छ होला? ल यहाँ हेरौँ, यसलाई सम्झौँ। मानौ कि एउटा छात्रावास छ, त्यसमा 45 जना विद्यार्थी छन्, विद्यार्थी नै हामी बुझौँ, 45 जना विद्यार्थी छन् र 7 जना विद्यार्थी थपिएपछि मानौ पहिला यक्स खर्च भइरहेको थियो भने अब खर्च कतिले बढ्यो? यक्स प्लस 39 भइहाल्यो, यक्स प्लस 39 भने यो त खर्च भयो, टोटल खर्च, तर प्रति व्यक्तिको खर्च अर्थात् औसतमा प्रति व्यक्तिको खर्च चाहिँ 1ले घट्छ भनेपछि के बुझ्नुभयो तपाईँ? हेर्नुहोस्, त्यसमा के गर्नु होला, यहाँ टोटल खर्च अर्थात् पहिला सुरुको खर्च बुझौँ हामी, सुरुको खर्च हेर्नु, सुरुको खर्च बराबर हामी यक्स मान्ने, यक्स मानौँ। त्यसपछि अब के भनेको छ, अब सुरुको खर्च भनेको यक्स भयो त सुरुको औसत कति हुन्छ? सुरुको औसत, किनकि यहाँ औसतको फरक 1 भनेको छ नि, त हामीले औसत निकाल्नु पर्यो। त सुरुको औसत, अब सुरुको खर्च सुरुमा 45 जना छन् र खर्च यक्स छ भने टोटल खर्च यक्स छ भने मानौँ यहाँ टोटल खर्च 500 रुपैयाँ छ र 45 जना छन् भने एउटाको खर्च निकाल्न हामी के गर्छौँ? 500 बाई 45 गर्छौँ। हो, त्यस्तै यहाँ टोटल खर्च यक्स छ र 45 जना छन् भने औसत निकाल्नको लागि यक्स बाई 45 गर्छौँ, ठिक। ल अब र यहाँ अब 7 जना थपेपछि कतिजना हुन्छन्? 52 जना, 52 जना पुगे भने खर्च कतिले बढ्यो? टोटल खर्च यक्स प्लस 39ले बढ्यो भन्ने अबको यहाँ हेर्नुहोस्, अब यो थपेपछि जम्मा खर्च कति भयो? यक्स प्लस 39 भयो। ल अनि यक्स प्लस 39ले वृद्धि हुन्छ, 39ले वृद्धि हुन्छ। त अब यसको औसत कति हो त? टोटल खर्च, अहिलेको टोटल खर्च यक्स प्लस 39 भयो र टोटल सङ्ख्या भनेको 52 हो भने यक्स प्लस 39 डिभाइड बाई 52 गरेपछि अहिलेको औसत आउँछ र यो अहिलेको जुन औसत आयो नि त्यो एकले कम छ यो भन्दा, भनेको यसबाट घटाइदिएपछि एक हुन्छ नि, वा यसबाट एक घटाइदिएपछि यो इक्वल हुन्छ, यो यक्स बाई 45मा एक घटाएपछि यो इक्वल गर्ने वा यसैबाट यो घटाएर 1 इक्वल गरिदिने हुन्छ। ल वा यसमा 1 जोडेपछि यक्स बाई 45 इक्वल गरिदिने, त्यो पनि हुन्छ। र यसरी यसलाई सल्भ गर्नुहुन्छ भने I think चाहिँ अप्सन यसको ए हुन्छ है, अप्सन ए हुन्छ। यसलाई चाहिँ तपाईँ सल्भ गर्नुहोला र कमेन्ट गर्नुहोला।
यही हो। र यदि समझ नआएमा भने यसलाई फेरि एकचोटि हेर्नु होला, समझ आउनै पर्ने यो कुरो हो। र नआए पनि यो कमेन्ट गर्नुलाई यसको लागि म छुट्टै एउटा बोर्डमा भिडियो लिएर आउँछु है, जसमा राम्ररी सम्झाउँछु पनि। ल हेरौँ अब प्रश्न 38, प्रश्न सरी 48, प्रश्न 48मा के दिएको छ? 300 यात्रुहरू, यहाँ हेर्नुहोस् यो पनि भिभिआई क्वेसन हो। 300 यात्रुहरू सेतो, रातो र कालो कारमा यात्रा गरिरहेका छन्। 300 यात्रुहरू सेतो, रातो र कालो कारमा यात्रा गरिरहेका छन्। ती प्रत्येक सेतो, रातो र कालो कारमा क्रमशः 12, 9 र 6 यात्रुहरू सवार गरिरहेका छन्। यदि सेतो र रातो कारको सङ्ख्या बराबर छ, ल हेर्नुहोस् सेतो र रातो कारको सङ्ख्या बराबर छ तथा त्यहाँ एक मात्र कालो कार, कालो कारको सङ्ख्या एउटा मात्र छ भन्ने कारहरूको कुल सङ्ख्या, जम्मा कारको सङ्ख्या हामीले पत्ता लगाउनु छ। र हेरौँ यो अप्सनबाट नै हामी जाने, तर यहाँ के भनेको 300 यात्रु, पहिला हामीले के डिनोट के याद राख्नुहोस्, 300 जना यात्रुहरू छन् र एउटा मात्र कालो कार छ र एउटा कालो कारमा 6 जना मात्र बसिरहेको छ भने कालो कारको सङ्ख्या एउटा छ र 6 जना बस्यो भने कालो कारको सङ्ख्या हामी घटाइदिने, माइनस 300बाट गरेपछि 294 अर्थात्। र अब यसमा पनि हेर्नुहोस्, यसमा पनि अब यो सेतो र रातोको सङ्ख्या बराबर छ, सेतो कार र रातो कारको सङ्ख्या बराबर छ भने अब मानौँ हामी 21लाई नै मान्ने हो भने, मानौँ कि टोटल सङ्ख्या 21 छ, अप्सनबाट गइरहेको छ है, 21 छ, मानौँ टोटल सङ्ख्या 21 छ भने एउटा कालोको सङ्ख्या घटाइदिएपछि 20वटा कार बाँच्छ र 20वटामा रातो र सेतोको बराबर सङ्ख्या छ भने 10 10वटा भयो, 10वटा रातो र 10वटा सेतो भयो। ल अब हेर्नुहोस् यहाँसम्म हेरियो 10 10वटा भयो हैन। ल त 10वटा सेतो कारमा 12का दरले 120 जना बस्छन् नि, र 10वटा रातो कारमा 9को दरले, किनकि रातोमा 9वटा बसिरहेका छन्, 9का दरले कतिवटा भयो हेर्नुहोस् त, 9 इन्टु 10 गरेपछि कतिवटा हुन्छ 90 जना। अर्थात् त्यसलाई जोड्ने हो भने 0 यो 11 यो 2 210 अनि यसको प्लस 6 गरेपछि 216, जम्मा 216 जना नै मान्छे बसे भने मान्छे त्यहाँ 300 छ, त्यो यो चाहिँ मिलेन है। ल अब 21ले मात्र यति बढ्यो भने 23ले धान्न चाहिँ नसक्ला, अब 27ले त भन्न सकिँदैन, 27लाई हामी एकचोटि क्यालकुलेसन गरेर हेरौँ, किनकि 300 मानिस छ र एउटा कालो कार छ भने कालो कारमा 6 जना बस्यो भने 294 जना अहिले कहाँ बस्छन् रातो र सेतो कारमा। र 27 टोटल कारको सङ्ख्या मान्ने हो भने एकवटा त कालो सङ्ख्या अब घटाउनु पर्यो भने 26वटा बाँच्यो र 26वटामा बराबर बराबर सङ्ख्यामा रातो कालो छ भने यसमा 2ले डिभाइड गरेपछि 13 हुन्छ, त 13वटा सेतो भयो र 13वटा रातो भयो। सेतो कारमा 12 जना बस्छन् र रातो कारमा 9 जना बस्छन् भने यहाँ हेर्नुहोस् त यहाँ यो 12 र 13मा गुणा गरेपछि 12 12 144 अनि 12 जोडेपछि कति हुन्छ 156 हो, अनि यहाँ 13 नवा 13 नवा भनेपछि कति हुन्छ 117। ल यसलाई जोड्यो त यहाँ 7 6 13को 3 हातमा 1, यो 5 1 6 1 7 अनि यो 2 273 अनि प्लस 6 गरेपछि कति हुन्छ 273 अनि प्लस 6 गरेपछि कति हुन्छ हेर्नुहोस् त, यो 6 3 9 यो 7 अनि यो 2 279 नै भयो, यो भन्दा पनि पुगेन, अर्थात् यो डी अप्सन चाहिँ यो कन्फर्म हो। हेर्नुहोस् अब डी पनि चेक गरेर हेरौँ, जम्मा मानिसको सङ्ख्या 300 छ, कालो कार एउटा छ र कालो कारमा 6 जना बस्यो भन्ने अब बस्न बाँकी रहेको मानिस 294 भयो र यसमा रातो र सेतो कारको सङ्ख्या बराबर छ है, बराबर छ। र टोटल यदि कारको सङ्ख्या 29 मान्ने हो भने कालो कारमा बसिसकेका छन् मान्छे भने त्यो घटाइदिने, त 29 यहाँ 29 माइनस 1 गरेपछि 28 आउँछ र यो रातो र सेतोको बराबर भएको सङ्ख्या बराबर भएकोले यसमा 2ले डिभाइड गर्ने 14 आउँछ, अर्थात् 14वटा अब रातो भइहाल्यो र 14वटा सेतो भइहाल्यो। र 14वटा यहाँ सेतोमा एउटा सेतोमा 12 जना बसिरहेको छ भने 14वटा सेतोमा 12को दरले सरी 12 का दरले कतिजना बस्छन् भने 12 दहिया 100 कति हुन्छ, 12 दहिया यो 144 अनि 12 दुना 24, 144 24 जोडेपछि 168 हुन्छ। र यो 14वटा रातो कारमा 9 9 को दरले 14 नवा 26, 126 हुन्छ। यो जोडेपछि 8 6 14 का 4 हातमा 1, यो 6 1 7, 7 2 9 अनि यो 1 1 2। हेर्नुहोस् 294 आयो, यो मिल्यो। हेर्नुहोस् अर्थात् 294 यहाँ अनि यो 6वटा गएर 300 पुग्यो र 300 जम्मा मान्छे नै छन् त भने बसिहाले। अर्थात् टोटल कारको सङ्ख्या कति रहेको छ? 29 रहेको छ। ल यो समझ आयो भने ठिकै छ, नआएपछि एकचोटि अझ यसलाई रिभाइज गरेर हेर्नु होला, समझ आउँछ है। ल त्यसपछि हेरौँ अब हामी प्रश्न 49लाई हेरौँ। प्रश्न 49मा के दिएको छ हेरौँ त। यहाँ प्रश्न 49मा के भनेको छ? सुरज र समीक्षा कक्षामा मेरिटको आधारमा 13औं र 9औं स्थानमा पर्छन्। मानौ यहाँ मेरिट तपाईँ यसरी बनाए पनि हुन्छ र यसरी बनाए पनि हुन्छ। म तपाईँलाई सम्झनको लागि इजी होस् भनेर यसरी बनाइदिइरहेको छु है। मेरिटको आधारमा 13औं र 9औं, सुरज 13औंमा पर्छ र समीक्षा 9औं। मेरिटको आधारमा माथिबाट आउने हो हैन, अर्थात् 1 2 3 4 5 6 7 यसरी बढ्दै जाने हो, बढ्दै जाने हो। भने यो 9औं स्थानमा को भयो? समीक्षा। र 13औं स्थानमा को भयो? यो सुरज। यो 13औं स्थान हो, यो 9औं स्थान हो। ल भयो, ल यो टिएच हो। ल अब हेरौँ यहाँ के भनेको छ। पर्दछन्। उक्त कक्षामा 34 जना विद्यार्थी छन् भन्ने उनीहरूको पछाडिबाट क्रम कतियौँ क्रममा छ। 34 जना टोटल छन् र 13 जना यहाँबाट, यहाँ 13 जना यो भयो सुरज, अनि पछाडि अब 34 जनाको टोटल आइन्छ त 34बाट कति घटाउने? अब हेर्नुहोस् यसको अगाडि त 12 जना नै छन्, 12 जना नै छन्, यसको अगाडि 12 जना नै छन् र यसको स्थान लिएर 13बाट छ भने 34बाट सिम्पल 12 घटाइदिने। 34 माइनस 12 घटाएपछि कति हुन्छ? 2 अनि 2, अर्थात् सुरज भनेको 22औं स्थानमा पर्यो त 22 एउटा एन्सर हुनु पर्यो। अनि त्यसपछि अब यहाँ समीक्षा भनेको हेर्नुहोस्, यो समीक्षा भनेको 9औं स्थानमा छ भने 34बाट 8 घटाइदिने, सरी 34 हुन्छ, 34बाट 8 घटाएपछि कति हुन्छ हेर्नुहोस् त, यो 26, अर्थात् 22 र 26, 22औं स्थान र 26औं स्थानमा पर्ने भयो, 22औं स्थान र 26औं स्थान। हेर्नुहोस् त यहाँ अप्सन भनेको यसको अप्सन यसको डी रहेको छ है, अप्सन यसको डी चाहिँ राइट अप्सन रहेको छ। ल हेरौँ अब हामी प्रश्न 50, प्रश्न 50तिर जाउँ। तल दिइएका मध्ये समूहमा नमिल्ने कुन हो? समूहमा यहाँ हेर्नुहोस् माछा, बिच्छू, गङ्गटो, गोही, यहाँ बी अप्सन मिलेन, बिच्छू, किनकि बिच्छू पानीमा बस्दैन है। ल आशा छ कि यो भिडियो चाहिँ तपाईहरुलाई एकदमै राम्रै लागेको होला, ज्यादै मन परेको होला। यदि मन परेको छ भने यसलाई पक्कै तपाई लाइक गर्नुहोला र यसलाई सेयर पनि अवश्य गरिदिनु होला, किनकि तपाई हामीलाई सपोर्ट त गरिदिनुहुन्छ तर सेयर चाहिँ गर्नु हुनुहुन्न। र मेरो आग्रह तपाईसँग यतिकै हो कि प्लिज यसलाई एकचोटि अवश्य नै सेयर गरिदिनु होला है। ल यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। तर तपाई यो नबिर्स्नु होला, यो कमेन्ट गर्न नबिर्स्नु होला कि नेक्स्ट भिडियो चाहिँ तपाई कुन टपिकमा हेर्न चाहनुहुन्छ, कमेन्ट अवश्य नै गर्नुहोला।